अभियानका अभियन्ता बसन्त विक्रम पाण्डेलाई सम्बोधन गर्दै र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपालको राजनैतिक अभियन्ता, भविष्यको नेपालको राजनीतिको बागडोर सम्हाल्नुहुने डाक्टर भीम रावल, उहाँलाई म एमालेको पूर्व नेता भन्न चाहन्न र अन्तर्राष्ट्रिय विश्लेषक जेसन वैद्यज्यूलाई र यहाँ समुपस्थित सम्पूर्ण युवा शक्तिलाई हार्दिक नमन अर्पण गर्दछु। हामीहरू 19-20 वर्षको उमेरलाई टिन एज भनेर भन्छौँ। हुन पनि 19-20 वर्षको केटाहरूले अहिलेको जमाना केही पनि जाने हुँदैन। र श्री 5 बडा महाराजा धीर पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गद्दी आरोहण गरिबसेको थियो। त्यो टिन एज भएन। त्यस्तै गरिकन मुक्तियार भीमसेन थापाका माइला भाइ नयनसिंह थापाका छोरा उजिरसिंह थापा 19 वर्षको उमेरमा पाल्पा गौडाका हाकिम थिए, कप्तान उजिरसिंह थापा। अनि अङ्ग्रेज कर्नेल वुड धेरै लडाइँमा जस पाएका, उनले नेपालमाथि आक्रमण गरे। भनाइ के थियो भने गोर्खालीहरू पहाडमा लडाइँ गर्न चाहन्छन्, माथिबाट ढुङ्गा मुढा लडाइदिन्छ अनि जित्छन्, सम्म ठाउँमा लडाइँ गर्न जान्दैनन्, हार्छन् भन्ने थियो। अब हामीहरू बुटोलबाट पश्चिम जाँदाखेरि तिनाउ तर्नासाथ दाहिनेतिर एउटा जितगढी छ। जितगढीमा 19 वर्षका कप्तान उजिरसिंह थापाको नेतृत्वमा नेपाली सेना लुकेर डिफेन्स लिएर बसेको छ। अङ्ग्रेजका कर्नेल वुड आक्रमण गर्दाखेरि कर्नेल वुडलाई परास्त गरिदिए भने टिन एज भयो कि भएन 19 वर्षको। अब हामी पितृदेवो भव मातृदेवो भव भन्दैनौँ, मातृदेवो भव पितृदेवो भव भन्छौँ। बाउ मऱ्यो भने टुरो हुँदैन रे, आमा मऱ्यो टुरो हुन्छ रे। कर्नेल वुडलाई परास्त गरेपछि आफ्ना आमा रणकुमारी थापा र आफ्नो नाउँबाट रणउजिरेश्वरी भगवती तानसेनमा, तानसेन भगवतीको नाम के हो? रणउजिरेश्वरी भगवती स्थापना गरे। भगवती भनेको त शैव तन्त्र अनुसारको देवी, र त पुजारी बाहुन छैन, वज्राचार्य पनि छैन, पुजारी त शाक्य भने नेपाली संस्कृतिको समन्वयात्मक पक्षको अति सुन्दर नमुना। अहिले तानसेन भगवतीको जात्रामा नेपाली सेनाको नेतृत्वमा जात्रा सम्पन्न गर्छ भने टिन एज भन्ने हो भने पृथ्वीनारायण शाह 19 वर्षमा गद्दीमा बसेको, उजिरसिंह थापाले 19 वर्षको उमेरमा कर्नेल वुडलाई पछारेको, त्यस बापत अनि कर्नेल भए उजिरसिंह थापा। त्यस्ता उदाहरण कति छन् कति छन्। यहाँहरू चाहिँ युवा हुनुहुन्छ, आज रक्तदान गर्नुभएको छ, देशले रगत माग्यो मलाई बलिदान चढाऊ भनेको छ, त्यस्ता युवाहरू हुनुहुन्छ यहाँ। अनि भक्ति थापा 72 वर्षको उमेरमा मलाउको किल्लामा जुनेली रातमा उहाँले शहादत प्राप्त गर्नुभयो। अहिले 50 वर्ष भयो कि मलाई थाइरोइड भयो, ब्रोङ्काइटिस भयो भन्छ, सुगर भयो भन्छ। 72 वर्षको उमेरमा शहादत प्राप्त गरे। अनि जुनेली रातमा त्यसको भोलिपल्ट विक्रम सम्वत 1872 वैशाख 5 गतेको राति भक्ति थापाले शहादत प्राप्त गरेपछि बडाकाजी अमरसिंह थापाले बचेखुचेका गोर्खाली सेनाहरूलाई लिएर राजगढमा पुगे। राजगढमा युद्ध भयो। अहिले पोखरा जानुभयो भने पोखराबाट अलिकति माथि लामाचौर भन्ने छ, लामाचौरबाट चाहिँ तल्लाकोट भन्ने आउँछ, तल्लाकोटबाट अलिकति माथि चौर भन्ने गुरुङ गाउँ आउँछ। चौरका प्रहलाद गुरुङलाई सुब्बा दिएर काँगडाको सुखेत सहरको तैनाथ दिएर नगरा निशाना समेत दिएर चाहिँ लडाइँमा पठाएका थिए। युद्ध भयो राजगढमा। सुब्बा प्रहलाद गुरुङले अङ्ग्रेजका कमान्डर अक्टर लोनीको झन्डा च्यातेर ल्याए, उसको जेठी तरवार खोसेर ल्याए। अहिलेको कास्कीको चौर गाउँमा तास कुचिनको टल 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 टल्केको निशान छ। त्यहाँ मेड इन इङ्ल्यान्ड भनेर लेखेको तरवार छ, अङ्ग्रेज बादशाहको क्राउन छापिएको छ, सड्कोन छापिएको छ। त्यो तरवारमा अहिले खाँडो जगाउँछन्। र सुब्बा प्रहलाद गुरुङको वीरतालाई कदर गर्दै त्यतिखेर नेपाल सरकारले नगरा निशाना गुठी राखिदिएको छ। अहिले कास्की चौर नगरा निशाना गुठी, यही भद्रकालीमा गयो भने त्यो लेखत पाइन्छ। सरकारी गुठीबाट नित्य नैमित्तिक पूजा हुन्छ। त्यो गोर्खालीहरूको आफ्नो नेपालीहरूको स्वाभिमान। किल्लाकाँडको लडाइँमा कहाँ पाउनु भात खान, खट्टे भुटेर खाएको छ, कहिले काँचो चामल बुकाएको छ, किम्बुको पात चपाएर चाहिँ अमिलो र नुनिलोको छुत्ते मेटेको छ। त अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुकै बेलुकै स्केल अनुसारको हुस्की ब्रान्डी। गोर्खालीले नेपालीले थाहा पाएको छ त्यो कुरा, तर कुनै पनि मासु र भात र जाँड रक्सी खान गएनन्। अङ्ग्रेजले अमरसिंह थापालाई तिमी हामीतिर मिल्न आऊ, गढवाल र कुमाउको राजा बनाइदिन्छ भने। अनि अमरसिंह थापाले के भने, म सिनु खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्यो। म बाघ हुँ भनेन, बाघ त यहाँ राजा छन्, राजाको मर्यादा राखिदिए। त्यस्तो हो स्वाभिमानी नेपाली। स्वाभिमानी नेपाली यस्तो हो। र कुनै व्यक्तिको उन्नति हुन्छ, कुनै व्यक्तिको अवनति हुन्छ, कुनै राज्यको अवसान हुन्छ, कुनै राज्यको उन्नति हुन्छ, राजवंशको पनि अवसान हुन्छ, राजवंशको पनि अनि उदय हुन्छ। किन? आफ्नो प्रतापले। प्रताप भएन भने त्यो हार्यो, प्रताप भयो भने जित्यो। र खम्बुवान लिम्बुवानको मुलुक जितिसकेपछि श्रीपाँच पृथ्वीनारायण शाहले कुनु राई, सुनु राई, श्रीजङ्ग राईलाई पत्र लेखिदिएको छ, तिमीहरूको तुतु तुम्याङ भनेको शासकहरू, तिमीहरूको तुतु तुम्याङको प्रताप नहुनाले तिमीहरू हार्यौ, मेरो प्रतापले मैले खम्बुवान लिम्बुवानको मुलुक मैले जितेँ, तुतु तुम्याङको प्रताप नभएको हुनाले तिमीहरू हार्यौ भन्छ, मेरो प्रतापले मैले जितेँ। त्यो खम्बुवान लिम्बुवान भनेको अहिले माओवादीले राखेको नाम होइन, उहिले थियो। तिमीहरूको खम्बुवान लिम्बुवानको मुलुक मेरो प्रतापले मैले जितेँ, तिमीहरूले अब एउटा राजा मान्नुपर्छ, त्यस कारणले तिमीहरू आऊ, अघिदेखिको तिमीहरूको चाहिँ नि हक अधिकार अनुसार जग्गाको भोग गर, तिमीहरूको जीवधनको मैले रक्षा गर्नेछु। यदि मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले हाम्रो राज्यको नाश गरोस् भने धर्म भागेर धर्मपत्र लेखिदिएको छ। यो त धर्मराज्य हो, यो धर्मराज भनेर भन्छ। त्यस कारणले प्रतापले गर्दाखेरि मान्छेको उदय हुन्छ। र नेपालीमा एउटा उखान छ, जसको देश उसैको उपदेश। अघि राजनैतिक अभियन्ता डाक्टर भीम रावलले भन्नुभयो, नेपालको झन्डा फेर्ने, नाम फेर्ने। नेपाल चार युगको चारवटा नाम छ। हिमवत खण्ड पुराण अहिले 1900 रुपियाँ खर्च गरेर भोटाहिटीको विद्यार्थी पुस्तक पसलमा जानुभयो भने त्यो हिमवत खण्ड पुराण संस्कृत पनि नेपाली पनि उल्था भयो किन्न पाइन्छ। कृते सत्यवती गेय त्रेतायम तपोवती द्वापरी मुक्ति सोपान कलौ नैपालिका पुरी। कृत्य भनेको सत्ययुगमा सत्यवती, त्रेतायम तपोवती, त्रेतायुगमा तपोवती, द्वापरमा चाहिँ मुक्ति सोपान, कलौ कलियुगमा नेपालीका पुरी नेपाल। सत्ययुगदेखिको यसको अस्तित्व छ नेपाल देश यस्तो। अब हाम्रो यो चन्द्र सूर्य अङ्कित दुई पताका युक्त झन्डा, यसको इतिहास पहिले हनुमान ढोकामा थियो त्यो मुद्रा सङ्ग्रहालय। हनुमान ढोका भत्किएको हुनाले भूकम्पले अहिले राष्ट्रिय सङ्ग्रहालय छाउनीमा राखेको छ। आजभन्दा 1600 वर्ष अगाडिका मानदेवको मानाङ्क मुद्रा, किनभने कुनै देशको मुद्रा छैन, झन्डा छैन भने त्यो स्वतन्त्र राष्ट्र हुँदैन। मानदेवको मानाङ्क मुद्रा तामाको पैसा, त्यहाँ दुई पताका युक्त झन्डा ठाडो गरेर राखेको छ।
एउटा सिंहले यसरी निहुरेर झन्डालाई ढोक गरेको छ। त्यहाँ त यसो यसो भनेर त भन्दैन, त्यो मूर्त कुरालाई आफ्नो ज्ञान बुद्धिले विवेकले त्यसको विश्लेषण गर्न सक्नु पर्यो। मैले त्यसको व्याख्या के गरेको छु भने झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राज संस्थाको प्रतीक हो। सिंहले किन झन्डालाई ढोगे भने राज संस्थाले पनि राजाले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्छ भनेर मानक मुद्राले त्यस्तो सङ्केत गरेको छ। कम्तीमा पनि 1600 वर्ष अगाडिको झन्डा हो यो। किनभने जुन बेलामा चन्द्र सूर्य अङ्कित ध्वजा पताका नेपालमा फरफराएको थियो, त्यसमा भारतको त्रिरङ्गा झन्डा त अस्ति भर्खरको, चीनको चार तारे झन्डा पनि अस्ति भर्खरको, युरोप त चाहिँ अर्ध विकसित अवस्थामा थियो, अमेरिका जन्मेकै थिएन। हाम्रो यो स्वाभिमान। र अहिले हामी स्वतन्त्र राष्ट्र नेपालका स्वाभिमानी नागरिक भन्ने जुन स्वाभिमान कोबाट प्रदान भयो त? श्री 5 बडा महाराजतिर पृथ्वीनारायण शाहबाट प्राप्त भयो। यदि पृथ्वीनारायण शाहले सिन्धुली गढीमा अङ्ग्रेजलाई परास्त गर्न नसकेको भएदेखि उहिले यो चाहिँ नेपाल नामको एउटा भारतको प्रान्त हुन्थ्यो, हामी जयगणमणतिर चाहिँ जान्थ्यौँ होला, हाम्रो तलब बढ्थ्यो होला। एउटा प्राध्यापकको तलब 1.5 लाख रुपियाँ छ भारतमा अहिले, एउटा रिटायर कर्नेलको चाहिँ तलब होइन पेन्सन 1 लाख रुपियाँ भारू छ, त्यस्तो हुन्थ्यो होला। तर हामी यहाँ दसैँ मान्ने, लोछार मान्ने, माघी मान्ने, उँधौली उँभौली साकेला सिली कहाँबाट मान्नु पाउनु? हामी त सबै जयमसी हुन्थ्यौँ। हाम्रो स्ट्यान्डर्ड बढ्थ्यो होला खानपिनको, सुकिलो मुकिलो हुन्थ्यौँ होला, अङ्ग्रेजी पढ्थ्यौँ होला, धेरै प्राध्यापक हुन्छ होला, डाक्टर हुन्छ होला, इन्जिनियर हुन्छ होला। तर हामीले दसैँ तिहार, लोछार, माघी, उँधौली उँभौली, तिज, गौरा मान्दैन थियो, सबै जयमसी हुनु पर्यो। त्यस कारणले हाम्रो अस्मिता जोगाइदियो कसले? पृथ्वीनारायण शाहले। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि जसको देश उसको उपदेश। यो देश कसको? मेरा साना दुःखले आर्जिएको मुलुक होइन, श्री 5 पृथ्वीनारायण शाहले बडो दुःखले आर्जेको मुलुक हो यो। र पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा नुवाकोटमा जाँदाखेरि सबैका भारदारहरू आफ्ना दादा सुरत सिंह राणा मगर, पृथ्वीनारायण शाहलाई कसले हुर्काएको? मगरले हुर्काएको। दादा सुरत सिंह राणा मगर सबैलाई राखेर जुन आफ्ना जीवनका घटिला कुराहरू भनेर गएको छ, त्यसलाई हामीले दिव्य उपदेशको रूपमा अहिले लिन्छौँ। र नेपालमा जुनसुकै राजनीतिक व्यवस्था आओस्, तर श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको राजनैतिक व्यवस्थाको लागि एउटा निर्देशिक सिद्धान्तको रूपमा काम गर्छ। त्यस कारणले पृथ्वीनारायण शाहले अर्जेको देश, पृथ्वीनारायण शाहको उपदेश र पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको सन्तानले राज्य गर्न पाउने कि नपाउने? अनि अस्ति श्री 5 ज्ञानेन्द्रबाट एउटा सन्देश आयो, आवधिक निर्वाचन भनेको प्रजातन्त्र होइन भन्छ। त्यसको बारेमा एउटा पिएचडीको थिम भन्छ, त्यो एउटा महाग्रन्थ भन्छ, आवधिक निर्वाचन प्रजातन्त्र होइन। जुवा चले कुरा बुझे, एउटा पिएचडीको थिम भन्छ, त्यो मान्छे तर्सेका छन्। यहाँ कुरा आएको छ, झापाको सवारी क्याम्पमा हुँदाखेरि कसले हो बागडोग्राबाट दिल्ली लगेर मोदीले तिमी भुटानको सरहमा बस भने। म नेपालको अस्मिता बेचेर म राजा हुन्न, म बरु अलि ठिकै छ नागरिक अवस्थामा भने। भुटान गए, मै जसरी बस मिज्यू भने म मान्दिनँ। नेपालको अस्मिता बेचेर म राजा हुन्न, बरु मलाई चाहिँ ठिकै छ नागरिक सरह बस्छु म। अनि लखनऊमा कुरा भयो, त्यहाँ पनि के के कुरा भयो, के के कुरा भयो। अहिले भारत पछुताएको छ, अहिले भारत समस्यामा छ। आफैले रोपेको माओवादी झारखण्डमा क्रोनिक भएर चाहिँ नि क्यान्सरको औषधि जस्तो छ, त्यहाँ औषधि छैन, क्यान्सर जस्तो फैलिएको छ झारखण्डमा। काश्मीरमा समस्या छ, तार काटेर होइन, मलाई चाहिँ जानकारी प्राप्त भयो कतै कतैबाट, पर्खाल फोरेर ट्रक छिर्ने पर्खाल फोरेर चाहिँ पाकिस्तानीहरू भारतले आतङ्कवादी भन्छन्, तर त्यो आतङ्कवादी होइन, तिनीहरू छिरिसकेका छन्। बङ्गलादेशमा अब अमेरिकाको चाहिँ सत्ता कायम भयो त्यहाँ, मिजोरमतिर चीनको वर्चस्व कायम हुँदैछ, भारत समस्यामा छ। ओहो, हामीले नेपालबाट राजतन्त्र विस्थापित गरेर ठुलो गल्ती गऱ्यौँ, पछुताएको छ, राजाले फकाउन थालेको छ कि भुटानी सरह बस्छ। तर राजाले श्री 5 ज्ञानेन्द्रले म देशको अस्मिता बेचेर म राजा हुन्न, म राजा हुनु नहुनु ठुलो कुरा हो, तर नेपाल आदिमकालदेखि सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्र हो, देशको अस्मिता बेचेर म राजा हुन्न भनेर अडिग लिएर बसेको छ। अब हामीहरू चाहिँ अखण्ड भारततिर परस्त छौँ, हिन्दू राष्ट्रको कुरा आएको छ। हिन्दू राष्ट्र के हो, हिन्दू अधिराज्य के हो? अहिले मोदीले भारतलाई हिन्दू राष्ट्र बनाउन खोजेको छ, त गणतन्त्रमा हिन्दू राष्ट्र हुन्छ? हुँदैन। सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरुवाचबाट कथोपकथन भएको छ। राजा बिनाको चाहिँ हिन्दू राष्ट्र हुँदैन। हामीलाई चाहिएको हिन्दू राष्ट्र होइन, हामीलाई चाहिएको हिन्दू अधिराज्य, हामीलाई चाहिएको हिन्दू अधिराज्य। त्यस कारणले हिन्दू राष्ट्रको परिभाषा बुझ्नुहोस्, त्यो भारतको एजेन्डा हो, मोदीको एजेन्डा हो, हिन्दू अधिराज्य हो हामीलाई चाहिएको। त्यस कारणले हामीलाई चाहिएको के हो त? वैदिक सनातन अधिराज्य नेपाल र संवैधानिक राजतन्त्र आजको आवश्यकता त्यो। राजा भनेको चाहिँ राजाको लागि राजा होइन, राष्ट्र नेपाल राष्ट्र नेपाली राष्ट्रियताको लागि राजा। राजा भनेको राष्ट्रिय पहिचान हो र वैदिक सनातन धर्मभित्र सबै अटाउँछ र सबै जातको साझा फुलबारी हो, सबै सनातन आफ्नो आफ्नो कुला धर्ममा रहनु भन्यो, 4 वर्ण 36 जात भने त्यो बेलामा। अहिले हाम्रो राष्ट्रिय गान के हो? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली कुरो उही होइन। श्री 5 पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भने व्याकुल माइला ओम्बुले राईले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली कुरो त उही त रहेछ। अहिले त भाषा आयोगमा चाहिँ 132 इथनिक भाषा ग्रुप छ भनेर भनेको छ। सबै जातको साझा फुलबारी हो, सबैलाई चेतना भए, सबैलाई चाहिँ चेतनशील हुनुपर्छ जनता भनेको छ। त्यस कारणले यहाँहरू युवा हुनुहुन्छ, म पनि 78 वर्षको हुँ। देशलाई अरिपरेको घडीमा म पनि सडकमा ओर्लन्छु भनेर मैले घोषणा गरिसकेँ। र म पोहोर साल गोर्खामा श्रीपाली बस्नेतहरूको कुलदेवताको पूजामा गएको थिएँ। त्यहाँ धामी एउटा खुट्टाले टेक्दो रहेछ, एउटाले खुट्टाले टेक्दा फुत्रु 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 उफ्रेर जाँदो रहेछ। त्यो उनीहरूको कुल घरबाट जहाँ भोग हुन्छ त्यहाँसम्म जानलाई 1.5 घन्टा लाग्छ। यता एकजना ठिटो एकजना ठिटोको चाहिँ काँधमा हात राखेको छ, त्यो फुत्रु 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 उफ्रन्छ। र म 78 वर्षको बुढालाई तपाईँहरू ठिटाहरूले कसैले यता समानी कसैले फुत्रु फुत्रु उफारेर मलाई लानुपर्छ। यहाँ काँडा छ बाबु, यहाँ ढुङ्गा छ, यहाँ खाल्टो छ, यहाँ खोल्सो छ, यसो गरेर मलाई लैजाऊ है भनेर म भन्छु। तपाईँहरूले मलाई काँधमा चाहिँ हात काँधमा चढाएर लानुपर्छ। देशको आक्रमणको लागि यो अवस्था आएको छ। र 19 वर्षमा गादी चढेका श्री 5 पृथ्वीनारायण शाह, 19 वर्षको उमेरमा काङ्ग्रेसका के अरे अङ्ग्रेजका चाहिँ कर्नेल वुडलाई परास्त गरेको कप्तान उजिर सिंह थापा, पछि कर्नेल उजिर सिंह थापा, त्यस्ता उदाहरण कति छन् कति छन्। अमरसिंह थापा जस्तो व्यक्ति चाहिएको छ, जङ्गबहादुर राणा जस्तो स्वाभिमानी, यत्रो भारतलाई खान सक्ने निल्न सक्ने यसको ताकत कति रहेछ, ताकत हेर्न गए। तर दाना पानी सबै यहीँबाट लगेको छ, भान्से बाहुन यहीँबाट लगेको छ। बेलायतमा पुगे, बन्दरगाहमा पुगेपछि मलाई लिन को आएको छ भनेर सोध्छ, फलाना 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 आएको छ, प्रधानमन्त्री आएको छैन? छैन। म त स्वतन्त्र राष्ट्र देश नेपालको प्रधानमन्त्री राजाको प्रतिनिधि भएर आएको छु। म मलाई लिन प्रधानमन्त्री आउनुपर्छ, यदि प्रधानमन्त्री आउँदैन भने म यहीँबाट फर्कन्छु भन्यो। अङ्ग्रेजसँग सेखी गर्न सक्यो भने नफर्क नफर्क नफर्क, लाचार भएर नाकको चाल लगाएर चाहिँ बेलायतको प्रधानमन्त्री आएर चाहिँ स्वागत गरेर लगे। चाँदमारी हान्दाखेरि पनि जङ्गबहादुरले जिते, घोडा रेस जिते। अनि त्यहाँ चाहिँ नि राष्ट्रिय गान भन्ने त अत्तोपत्तो केही पनि थिएन, उनीहरू राष्ट्रिय गान बजाए। तिमीहरूको राष्ट्रिय गान के हो? छैन, के हो के हो? मुखामुख गरे। त्यो दलमा सिद्धिमान सिंह राजभण्डारी, किबुछेको राजभण्डारी, सात भाइमा सातै भाइ कर्नेल, कति पावर इन्जोय गरे होला नेवारहरूले। अनि नेवारहरूले यताउति हेरे, अब राजमती कुमती जिके वस पिरती त्यही गाइदिने। अब अड्को पड्को तेलको धुप जङ्गबहादुर महाराजको पालामा बेलायतमा नेपालले हाम्रो राष्ट्रिय गान यो हो भनेर गाएको, राजमती कुमती जिके वस पिरती हाय राजमतिया। पहलमान लड्न पर्यो, गोर्खालीसँग लड्ने भनेर कतिदेखि पालेर पोसेर राखेको होला, आफ्नो पहलमान छैन। अनि यसो हेरे कुनै सिपाही होला त्यहाँ। अहिले इन्द्रचोक के अरे इन्द्र जात्रामा यहाँ लाखे नचाउँछन् नि जैसी देवलतिरको, अनि उसलाई चाहिँ ल त नाच भनेर लाखे जगाएर आइला सगुन दिएर खे सगुन दिएर ल त नाच लड, लाखे जगाएको थियो, अङ्ग्रेजको पहलमानले जित्यो। शक्ति पनि चाहिन्छ कि। त्यस्तै यहाँ हाम्रो धेरै भैरवहरू छन्। यहाँ राज्य थाम्ने राज्य जित्ने त भैरवले भगवतीले हो। त्यस कारणले युवकहरू चाहिँ जाग्नुपर्छ। हाम्रो शास्त्रले, हाम्रो तन्त्रले, हाम्रो मन्त्रले जगाएको छ। अब एउटा सानो कुरा भन्दै म यहाँ बिदा हुन्छु। रणबहादुर शाहको राज्यकालमा चिनका बादशाहका ज्वाइँ उजिर टुन्थाङको नेतृत्वमा विशाल चिनिया सेना र तिब्बती सेना केरुङको बाटो, रसुवागढीको बाटो, हुमन सुनामी गाउँघरतिर भ्याकुरा लखटाई भन्छ नि, आएर बेत्रावतीमा थुप्रियो। एक दिनको दरम्यानमा दुश्मन आएर बैरी आएर बसेको छ। नेपाली सेना माथि डाँडाको टुप्पो टुप्पोमा बस्छ, उपाय केही पनि छैन। दैवलाई गुहारे, नुवाकोट भैरव भैरवी, नुवाकोटको भैरव भैरवी त्यो मूर्तिमा होइन पूजा गर्ने, किर्तिपुरको डङ्गोल ज्यापु भैरव भैरवी भएर बसेको छ त्यहाँ जिउँदो। लडाइँ जित्यौ, भैरव भैरवीले सुनको ढोका चढाउँछु भनेर भाकल गरे। लडाइँ पनि जित्यो, सुनको ढोका चढाएको छ त्यहाँ, अभिलेख छ। हनुमान ढोका राजदरबारमा हुमफट गरेको छ यहाँ तान्त्रिकहरूले, योगिनीलाई जगाएको छ। जगाउनु त जगायो, हामीले पूजापाठ गऱ्यौँ, आकल भाकल गऱ्यौँ, त्यसको प्रभाव के भयो त? चिनिया छाउनीमा उजिर टुन्थाङले मार्च भने आफ्नो भाषामा, चिनिया सेना जराजुरुकै उठे। त बेत्रावतीमा साउको माझमा आएपछि सबै झ्याप्प झ्याप्प त्रिशुलीमा हाम फाल्यो। सैनिक विद्रोह भयो, एकाइस अब सैनिक विद्रोह थियो, ल बर्बाद भयो, मलाई नै मारिहाल्छ कि। मान्छेले के भन्छन् भने चिनिया सेना घर छोडेर आएको धेरै भयो, रसद पानीको पनि व्यवस्था थिएन, हावापानी नमिलेको पनि धेरै बिरामी भए, धेरै मरे भन्छ। तर तन्त्रको प्रभावले गर्दाखेरि त्यस्तो भयो भने रिटायर ल फर्क फर्क भन्नु। त्यसपछि सन्धि गरौँ भनेको छ। कपर्दार भोटु पाण्डे एउटा छेत्री, टक्सारी नरसिंह गुरुङ एउटा गुरुङ प्रतिनिधि भएर गएको छ। त्यहीँबाट फर्क्यो चिनिया सेना। एक दिनको दरम्यानमा आएको छ, यहाँ आएपछि जति लुटेर खान पनि पाइन्छ। नेपाल त उहिले चाहिँ नि चिन भोट चिनको भइसक्थ्यो, त्यो थाहा छैन। भूगोल नपढिकन, भूगोल नजाने कसैले लडाइँ गर्छ? फर्केन, यहाँबाट फर्क्यो, यहाँ आएन। अनि यति मुरी चिउरा, यति मुरी चामल, यति घ्याम्पो जाँड, यति घ्याम्पो रक्सी, यति सुँगुर, यति राँगो, आँपका मुरब्बा, लप्सीका मुरब्बा चिनिया छाउनीमा भूत मनसाको जसरी पठाएको छ। काठमाडौँ दिल्ली बजार चारखाल अड्डा साबिक पहाड बन्दोबस्त बिर्ता फाँट, अहिले मालपोत विभागको अभिलेख शाखामा त्यो रेकर्ड छ। त्यतिकै बोल्न हुँदैन, मुखले प्रमाण देखाउनुपर्छ। त्यसपछि काजी देवदत्त थापा मगर चिनका बादशाहका उजिर टुन्थाङलाई चिनको बादशाहका चाहिँ सन्धिपत्र लिएर गए भने बाहुनले मात्रै अर्जेको यो देश, छेत्री ठकुरीले मात्रै अर्जेको देश। छेत्री सन्धि गर्न गएको छ भोटु पाण्डे र टक्सारी नरसिंह गुरुङ, एउटा छेत्री एउटा गुरुङ गएको छ त्यहाँ। सन्धिको व्यवहार लिएर त काजी देवदत्त थापा मगर गएको छ त्यहाँ। मगरले बुझ्नुपर्छ त्यो कुरा। अहिले त यहाँ त के भन्छन् भनेदेखि गुरुङ मगर राई लिम्बूलाई राज्यले सोसेको छ, बाहुनले थिचेको छ, छेत्रीले मिचेको छ भन्छ। मिचेको भएदेखि त्यो टक्सारी नरसिंह गुरुङ पछि चाहिँ काजी भए। विक्रम सम्वत 1851 मा चीन बादशाहका चाहिँ नि सरसौगात चढाउनलाई काजी नरसिंह गुरुङ काजी भएर गएको छ। त्यो कुरा हो। त्यस कारणले नेपाल राष्ट्रको निर्माणको अभियन्ता श्री 5 पृथ्वीनारायण शाह, अरू त सबैले मिलेर गरेको गएको छ। पृथ्वीनारायण शाहको दुई तीनवटा पत्र पाइएको छ, ज्ञानकर बाणाले लेखेको पत्र। मनोकामनामा बसेर पश्चिमतिरको कटक रोक्नु भन्छ। सैनिक कमान्डर भएर होइन, हुमफट गर्ने, मन्त्रतन्त्र गर्ने। नेवारको पनि त्यतिकै योगदान छ यहाँ। त्यो अभियानलाई नेवारले समर्थन गरे, राई लिम्बूले समर्थन गरे। मैले अग्नि धर्म भागेको छ। मधेसको अन्न, भोटको नुन, अहिले त मधेसबाट आयो नुन आउने होइन, उसले भोटबाट आउँथ्यो। भोटेले चाहिँ नि नुन नदीको भए गोर्खालीले खुँडा हान्न सक्छ, फतक्कै गलिहाल्छ। अन्नको प्राण नुनको तरण। त्यस कारणले सबै नेपालीहरूको सहभागिताबाट नेपाल राष्ट्रको निर्माण भएको छ। तर अब अहिले नेपालको नाम फेर्ने, झन्डा फेर्ने अनेक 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 कुरो आएको छ। तर हामीहरू भगवान् कृष्णले अर्जुनलाई के भन्छ त? अर्जुन, म चाहिँ मामालाई मारेर, बाजेलाई मारेर, ज्वाइँलाई मारेर, ससुरालाई मारेर, काकालाई मारेर म चाहिँ लडाइँ गर्दिनँ भनेर लडाइँको पछाडि, रथको पछाडि गएर घोप्ट्यो। म भए तँलाई केही पनि हुँदैन। उत्तिष्ठ युद्धाय कृत निश्चय, निश्चय गरेर चाहिँ युद्धको लागि उठ भने। अहिले पनि रक्तीमा आन्दोलन गर्छौँ हामी यहाँ, खबरदार, हामीले चलाउन पाइँदैन, आन्दोलन गर्छौँ भनेको छ। लडाइँको ध्वास दिएको छ। तर अहिले युद्धको जमाना, उत्तिष्ठ राष्ट्राय कृत निश्चय, राष्ट्रको लागि चाहिँ हामी उठ्नुपर्छ। यति कुरो यहाँहरूलाई आह्वान गर्दै म 78 वर्षको बुढा हुँ। गोर्खाका सिरिपाली बस्नेदारको एक खुट्टे धामीलाई ठिटाहरूले यता फुत्रु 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 उमेरको जस्तै म पनि तपाईँहरूको माझमा फुत्रु फुत्रु उठेर राष्ट्रको चाहिँ लागि म जान्छु। यति आह्वान गर्दै हामीले साँच्चैको आज यो चाहिँ श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 303औँ जन्मोत्सव मनायौँ, राष्ट्रिय एकता दिवस मनायौँ। यो चाहिँ सार्थकतामा त्यो होस्, यो भाषणमा मात्रै सीमित नभई फिल्डमा पनि त्यो चाहिँ एक्सनमा जाओस् भन्ने कामना गर्छु र यस्तै होस् र सबैको जय कल्याण होस्।
यस कार्यक्रमका अध्यक्ष प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, राजनीतिक विश्लेषक वैद्यजी र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको प्रत्येक जन्म जयन्तीमा मैले उहाँप्रति एउटा कविता लेखेर श्रद्धाञ्जली अर्पण गर्दै आएको छु धेरै वर्षदेखि। अस्ति भर्खरै 25 गते मैले एउटा कार्यक्रममा त्यो कविता वाचन गरेको थिएँ। आज अर्को कविता लेख्ने मेरो इच्छा थियो, तर अहिले म जुन प्रकारको राजनीतिक चुनौतीको घडीमा उभिएको छु त्यसले गर्दा धेरै मानिसहरू आउने फोन, त्यसले गर्दा मैले त्यो गर्न सकिनँ। त्यो गर्न नसके पनि अहिले म जुन यहाँहरू उपस्थित देखिरहेको छु त्यो कार्यक्रममा नहुनुभएका धेरैको अनुहार मैले यहाँ देखेको हुनाले म पुनः राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली सहित समर्पित यो कविता पुनः यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। पृथ्वी दिव्य, पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। जनता र देशको हितमा अझै सजीव ती कति झन्।
यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ, युगको माग बुझेर तिमीले अभियान चलायौ, नेपाल भन्ने देशको हाम्रो जग नै बनायो। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। हामी जब पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको कुरा गर्छौँ, स्वाभाविक रूपमा यो देशको स्वाधीनता, यो देशको हित, नेपाली जनताको गौरव र स्वाभिमानको पनि हामी स्मरण गर्छौँ। जुन देशमा राष्ट्र निर्मातालाई कदर नगर्ने मानिसहरू राजनीतिको लगाम समात्न पुग्छन्, जुन देशमा त्यो देशको स्वत्वलाई बचाउने, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँका मान्छेको जीवन पद्धतिलाई समाप्त गर्नेहरूको हातमा राज्यका विभिन्न शक्तिहरू केन्द्रित हुन्छन्, त्यो देश संसारमा कहीँ पनि बस्न सक्दैन। केवल सेना, प्रहरी, बन्दुक, क्षेप्यास्त्र, लडाकु जहाजले देश बस्न सक्दैन, किनभने ती लडाकु जहाज, ती बन्दुक, ती गोली पनि मान्छेको दिमागले चलाउनुपर्छ। यदि त्यो दिमागमा देशभक्ति छैन, यदि त्यो दिमागमा विदेशभक्ति छ, लम्पसारको नीति छ भने ती बन्दुकहरू, ती क्षेप्यास्त्रहरू र ती सेना प्रहरीहरू देशलाई सङ्कट पर्दा ती कुनै पनि काम लाग्दैन। हामीले संसारको इतिहासमा यो देखेका छौँ। त्यसकारण हामी आज जब बडा महाराज धीराज पृथ्वीनारायण शाहको स्मृतिमा आज 303 उहाँको जन्म जयन्ती मनाइरहँदा सबभन्दा पहिले हाम्रो नेपालको 4-5 हजार वर्ष पुरानो संस्कृत सभ्यताको पनि त्यही बेला स्मरण गर्नुपर्छ। यो दक्षिण एसियामा कैयौँ देशहरू जति बेला अङ्ग्रेजहरूको साम्राज्य थियो उनीहरूको अधीनमा गए, उनीहरूले आफ्नो स्वतन्त्रता गुमाए, तर हाम्रा पुर्खाहरूले यो देशको स्वाधीनता र स्वतन्त्रतालाई केही जमिन लडाइँमा गुमाउनु परे पनि जोगाएर राखे। हामी सबै सोचौँ त, त्यति बेला पुलहरू थिएनन्, बाटो थिएन, कसरी हाम्रा पुर्खाहरूले माधव घिमिरेले भन्नुभयो जस्तै पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। कसरी किल्ला काँगडा र टिस्टाहरूमा हाम्रा बन्दुक, रसद पानी हाम्रा पुर्खाले कसरी पुर्याए होलान्। आज हामी पढे लेखेका ठुला ठुला कुरा गर्ने, तर एउटा कुनै देशसँग नेपालको हितको कुरा गर्नु पर्यो भने टेबुलमा थरथर थरथर काम्ने, ती देशको भ्रमण गर्नु पर्यो भने यहीँबाट आधा निहुरेर त्यहाँ पुग्ने, त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिसँग कुरा गर्नुभन्दा अगाडि त्यहाँका कुनै कर्मचारीसँग कुरा गरेर कसो कुरा गर्दा तिम्रा प्रधानमन्त्री राष्ट्रपति खुसी होलान् र पहिले साउती गर्ने। यस्ता लम्पसार पर्नेहरू, राष्ट्रको स्वाभिमानलाई झुकाउनेहरूबाट आजका युवाहरू तपाईँ हामीले पाइला चालेर अगाडि बढाएनौँ भने न हामी पृथ्वीनारायण शाहको, जसले दिव्य उपदेश मार्फत यो नेपालको स्वतन्त्रता स्वाधीनतालाई आर्थिक, सांस्कृतिक, राजनीतिक र सुरक्षाको दृष्टिकोणले अक्षुण्ण राख्ने हामीलाई एउटा दिव्य उपदेश दिनुभएको थियो, न हामी उहाँका ती दिव्य उपदेशको कदर गर्न सक्छौँ, न त उहाँले नेपालको एकीकरणको लागि जुन कटिबद्ध भएर अगाडि बढ्नुभयो त्यो एकीकृत नेपाललाई हामी जोगाउन सक्छौँ। हामी तराईका हुन सक्छौँ, पहाडका हुन सक्छौँ, पूर्वका पश्चिमका हुन सक्छौँ, कोही हामी तामाङ हुन सक्छौँ, कोही गुरुङ हुन सक्छौँ, कोही नेवार हुन सक्छौँ, कोही हामी बाहुन हुन सक्छौँ, छेत्री हुन सक्छौँ, हामी थारू हुन सक्छौँ। जोसुकै भए तापनि सबभन्दा पहिले हामी नेपाली हौँ। नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति धर्म वर्गको पहिचान भेटिने कुरा असम्भव छ। मलाई संविधान सभाको बेलाको सम्झना हुन्छ। तपाईहरु हेर्नुहोस्, यो चन्द्र सूर्य ध्वजा, चन्द्र सूर्य अङ्कित ध्वजा हेर्नुहोस्। संविधान सभामा केही राजनीतिक दलका मानिसहरूले त्यति बेला, म दुईटै संविधान सभामा थिएँ, संविधान मसौदा गर्दा पनि म सक्रिय थिएँ, त्यहाँ नेपालको झन्डा हटाउनुपर्छ भने उनीहरूले, नेपालको नाम परिवर्तन गर्नुपर्छ भने उनीहरूले, हामी त्यसको विरुद्ध लड्यौँ, जुध्यौँ। यो झन्डा तपाईहरुलाई म आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाइरहँदा त्यो इतिहास तपाईहरुलाई जानकारी गराउन चाहन्छु। नेपालका वीर सपुतहरूले रगत बगाएर रातो भएको यो झन्डालाई उनीहरूले खतम पार्न खोजे, केवल दुईटा मतले मात्र यो झन्डा बच्यो। अब हामी सोचौँ, यो झन्डालाई समाप्त गर्न खोज्नेहरू, नेपालको नाम परिवर्तन गर्न खोज्नेहरू, नेपाली जनताको जीवन पद्धति र संस्कृतिलाई ध्वस्त गरेर नेपालको नरम शक्तिलाई खतम गर्नेहरूको हातमा सबै चिज भयो भने के साँच्चै हामी नेपाली भएर रहन पाउँला? म फेरि राष्ट्रकवि माधव घिमिरेलाई सम्झन चाहन्छु। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। त्यसकारण आजका युवाहरू, म विशेष गरी आज हाम्रो प्राध्यापक डाक्टर जगमान गुरुङ, उहाँ इतिहासविद हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, उहाँ यो उमेरमा पनि आह्वान गरिरहनु भएको छ, ए नेपालका देशभक्तहरू, यो राष्ट्रलाई जोगाउनुको लागि एक भएर अगाडि बढ। हामीहरू भनिरहेछौँ, तर मलाई कहिलेकाहीँ हेर्नुहोस् अलिकति विस्मय पनि लाग्छ, युवाहरू किन यति साह्रो चुप लागेको, किन अगाडि नबढेको? म त आफ्नो युवावस्थामा यद्यपि त्यति बेला राजनीतिक दलहरू प्रतिबन्धित थिए, विद्यार्थी सङ्गठन समेत प्रतिबन्धित थियो, तर यदि कुनै पराईले हाम्रो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा कुनै आँच आउने कुरा गर्यो भने त्यति बेलाका प्रहरी प्रशासनसँग कुनै वास्ता नगरेर रत्नपार्कमा प्ले कार्ड लिएर हामी निस्कन्थ्यौँ। तपाईँहरू किन निस्किनुहुन्न? तपाईँहरूलाई के को डर लागेको छ आज? यो नेपालको संविधानमा प्रत्येक व्यक्तिको लेख्ने, बोल्ने, सङ्गठित हुने अधिकार छैन र त्यो अधिकारको प्रयोग आजको पुस्ताले किन गर्दैन? मलाई कहिलेकाहीँ होइन, यो साँच्चीकै यहाँका केही व्यक्तिहरूले सम्पूर्ण जनशक्तिलाई पलायन गरिदिएर यहाँका पढेलेखेका इन्जिनियर, डाक्टर, युवाहरू जो यो देशलाई आफ्नो पाखुराले बदल्न सक्छन्, आफ्नो ज्ञानबाट यो देशलाई बलियो बनाउन सक्छन्, ती सबै मानिसहरूलाई देशबाट रित्याएर गाउँघर बाँझा बनाइदिएर, घरहरू खाली गरिदिएर महिलाहरूलाई भारतका गल्लीमा मात्र होइन, मध्यपूर्व खाडीका मुलुकहरूमा, अफ्रिकाका देशहरूमा, दक्षिण अमेरिकाका देशहरूमा रात्रि क्लबमा नृत्य गर्नेदेखि लिएर उनीहरूका थाङ्ना धुनेमा परिणत गरिदिएर अनि कुनै दिन कतै हाम्रो देशको स्वाधीनतालाई समाप्त गर्ने ठुलो षड्यन्त्र त भइरहेको छैन? मलाई त त्यस्तो लाग्छ। एकातिर आज हाम्रो हेर्नुहोस्, हाम्रा निर्माण क्षेत्रमा जानुहोस्, जिल्लाहरूमा जानुहोस्, म त जिल्लातिर जान्छु, हेरिरहन्छु, हाम्रो बाटोलाई कालोपत्री गर्ने आज नेपाली जनशक्ति त्यहाँ छैन। हाम्रो गाउँघरमा म जुन बेला जन्मेको थिएँ, अब हुर्केको थिएँ, पढेको थिएँ गाउँमा, त्यो बेला हामी एउटा मान्छेले अर्काको कपाल, एकजनाले अर्काको केस काट्थ्यौँ हामी। आज गाउँ बस्ती एकदम दूर दराजमा जानुहोस्, नेपालीले नेपालीको केस काट्दैन। सेवाको क्षेत्रमा हेर्नुहोस्, यहीँ काठमाडौँमा ट्याक्सी चालकहरूको हालत हेर्नुहोस्, नेपालीका सारा तथ्याङ्कहरू विदेशी कम्पनीले चलाएको हातमा पुर्याएर हाम्रो धन बाहिर गइराखेको छ। 2 वर्षको अवधिमा 5 लाखभन्दा बढी नेपालीहरू विदेशमा पढ्न गए। 15-20 लाखको मात्रै कुरा गर्ने हो भने पनि खरबौँ रुपियाँ हाम्रो बाहिर गइरहेछ। आज विदेशबाट विप्रेषणको नाममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ पसिना बगाएको रकम यहाँ आएर शासन चलाएर अनि यहाँका शासकहरू गफ गर्छन्, हामी चन्द्रमामा, हामी माथि अन्तरिक्षमा रकेट बनाउँछौँ। तपाईँ हाम्रो चक्रपथ हेर्नुहोस्, संसारको म धेरै देश गएको छु, संसारको कुनै पनि राजधानीभित्र राजधानीकोमा रहेको मुख्य चक्रपथ बर्खा लाग्यो हिलै हिलो, सुक्खा लाग्यो धुलै धुलो, दुनियाँमा कहीँ पनि हुँदैन। अनि यहाँका शासकहरू गफ गर्छन्, म काठमाडौँमा मेट्रो रेल चलाउँछु।
पोखराबाट मुस्ताङ जाने विद्युतीय रेल चलाउँछु, पानी जहाज चलाउँछु। मैले त्यस्तो भन्नेहरूलाई भनेको छु, तिम्रो पानी जहाज अन्तरिक्षमा अन्तरिक्षयान त्यो विद्युतीय रेल मुस्ताङ जाने पछि गरौँला, मुगलिङबाट काठमाडौँ जाने बाटो संसारको अगाडि लज्जास्पद स्थितिमा छ, तिमी त्यो सुधार गरेर देखाऊ। म भनिरहेको छु, म अहिले पनि भन्छु। पृथ्वीनारायण शाहले भन्नुभयो, अघि भर्खरै हाम्रो नायिकाले भन्नुभयो, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। त्यो उखानलाई आजका शासकहरूले के बनाएका छन् भने घुस दिने र लिने यो देशका महान मित्र हुन्। म विद्यार्थी कालदेखि 17-18 वर्षको उमेरमा कारागार राजकाज मुद्दाको नेल हतकडी लगाएर आएको मान्छे हुँ। तर जुन दिन मैले त्यो नेल हतकडी लगाएको थिएँ, मैले सोचेको थिएँ असमान सन्धि सम्झौताबाट मुक्त देश हुन्छ। अब राज्यमा बस्ने मान्छेले प्राकृतिक साधन स्रोतहरू विदेशीको हातमा बेच्ने छैन। प्रत्येक गरिब जनता पहाड तराई हिमाल उत्तर दक्षिण प्रत्येक ठाउँमा बस्ने नेपालीले म नेपाली हुँ भनेर स्वाभिमानका साथ हिँड्नेछ। सबैको लागि शिक्षा, सबैको लागि रोजगार, सबैको लागि स्वास्थ्य हुने भनेको मैले सोचेको थिएँ। आज के भयो? ठुला ठुला पदमा बस्ने मान्छेहरूलाई रुगा लाग्यो भने राज्यको 4 करोड 5 करोड गरिब जनताहरू सिटामोल नपाएर गाउँघरमा मर्नुपर्ने। नेपालीहरूले आज यहाँ इतिहास र संस्कृतिका त्रिभुवन विश्वविद्यालयका विभागहरू खाली हुँदैछन्। जुन देशमा इतिहासकार हुँदैनन्, जुन देशमा संस्कृतिविद हुँदैनन्, जुन देशमा राजनीतिक र कूटनीतिज्ञहरू जन्माउँदैन, जहाँको शिक्षाले त्यो देश बच्छ। आज विद्यालयका नामहरू हेर्नुहोस्, Cambridge, Oxford, White House, Greenland, यो के हुँदैछ यो देशमा? हाम्रा हिमाल चुचुराहरू सबै भत्किसके, हाम्रा सुन्दर हिमाल ताल तलैयाहरू सबै सुकिसके, हाम्रा नदी नालाहरू के खत्तम भइसके। यस्तो किन हुँदैछ भने केही व्यक्तिहरू जो ठुल्ठुला कुरा गरेर नेपाली जनतालाई भ्रमको खेती गरिरहेछन्, उनीहरू त्यो सम्पूर्ण रूपमा नेपालीत्व भन्ने कहीँ पनि झल्कन नसक्ने गरिकन समाप्त गर्ने योजनाबद्ध रूपको षड्यन्त्रमा लागेका छन्। यो कुरा हामीले बुझ्नु पर्यो। अहिले सरकार बनेको छ, उदाहरणको रूपमा हेर्नुहोस्, सरकार बनाउँदाखेरि एकजना व्यवसायीको घरमा राति 12 बजे बसेर उनीहरूले सम्झौता गर्यो भने म यहीँबाट चुनौतीका साथ भन्छु, दुईजना नेताले गरेको सम्झौता हस्ताक्षर गरेको खै खै त्यो किन बाहिर ल्याइँदैन? किन ल्याइँदैन भने त्यहाँ लेखेको अर्कै छ, बाहिर भन्ने अर्कै छ, न त किन नल्याएको? प्राध्यापक डाक्टर जगमान गुरुङलाई त हस्ताक्षर गरेको अनुसन्धानकर्तालाई, म पनि अनुसन्धानकर्ता हुँ, त्यो चाहियो, किन ल्याउँदैनन्? अनि हुँदाहुँदा त्यति बेला सरकार बन्ने बेलामा हल्ला भयो चारैतिर, ठुला ठुला भ्रष्टाचार काण्डहरूबाट बच्नको लागि गरिएको यो साँठगाँठ थियो भन्ने हल्ला भयो। अनि त्यो बेला उनीहरूले ठुल्ठुलो स्वरले कराए, कहाँ हो र, हामी त संविधान संशोधन गर्न आएको, तर उनीहरूले कुनै पनि प्रस्ताव ल्याएनन्। आज प्रधानमन्त्री स्वयं केपी ओलीजी के भन्दै हुनुहुन्छ? अब संविधान संशोधन अहिले होइन, विक्रम सम्वत 2087मा। मैले उही बेला भनेको थिएँ, तपाईँहरू यो सरकार र प्रधानमन्त्री परिवर्तन यो कुनै संविधान संशोधन र जनताको लागि गरिरहनु भएको छैन, तपाईँहरू अपराधबाट बच्नको लागि सत्तामा गएर हालिमुहाली गर्नुको लागि गरिरहनु भएको छ, तपाईँहरूको कुनै संविधान संशोधनको प्रस्ताव छैन भनेर उही बेला भनेको थिएँ। अहिले मैले भनेको कुराको पुष्टि भयो कि भएन? अब म यहाँ उपस्थित सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू र तपाईँहरूका आफन्त र जो जोसँग तपाईँहरूको सम्पर्क छ उहाँहरूलाई यो सन्देश पुर्याइदिनुको लागि पनि म आह्वान गर्न चाहन्छु। सबैले प्रश्न गरौँ। सरकार त संविधान संशोधनको लागि भन्नुभएको थियो, अब 2087मा भन्नुभयो हजुर त्यो कुर्सीमा बस्नलाई तपाईँलाई अनैतिक हो भन्ने लाग्दैन, तपाईँहरू अनैतिक हो भन्नुहोस्। तपाईँहरू अब यो भन्ने आँट गरौँ। देशको लागि नबोल्यो भने मौनताले केही पनि परिणाम ल्याउँदैन, यो बुझौँ। भूपी शेरचनको कविता सम्झौँ, हुँदैन मिरमिर आकाशमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने बुझौँ। मैले जुन बेला पञ्चायत शासनको विरोध गरेको थिएँ त्यति बेला मैले मृत्युसँग मलाई कुनै मतलब थिएन। अनि आज त अधिकार पाएको छ, मर्नु पनि पर्दैन, कमसेकम सडकमा आवाज उठाए पनि पुग्छ। हाम्रो आवाजलाई के भएको छ? के हामी नेपालीहरू मौन तरिकाले आज जुन बाह्य हस्तक्षेप भइरहेको छ देश जताततै यत्र तत्र सर्वत्र, चाहे विदेशी ऋण भन्नुहोस्, राष्ट्रिय सुरक्षा भन्नुहोस्, राष्ट्रिय अर्थतन्त्र भन्नुहोस्, राजनीति भन्नुहोस्, कुटनीति भन्नुहोस्, शिक्षा, स्वास्थ्य, संस्कृति, यत्र तत्र सर्वत्र एउटा नेपालीको गौरवको रक्षा र अभिवृद्धि गर्ने दिशाभन्दा विपरीत दिशातिर गइरहेको छ। हाम्रो मौनताले के हाम्रो देशलाई जोगाउन सक्छ? अनि पृथ्वीनारायण शाहले जुन त्यो बेला जति बेला संसारमा साम्राज्यवादको बिगबिगी हुन लागेको थियो, त्यो बेला हामी जस्तो विश्वविद्यालयमा नपढेको, संसारमा गई गएर अर्काको भाषा अङ्ग्रेजी नसिकेको व्यक्तिले हेर्नुहोस् त, सोचौँ त हामी कति हाम्रो देशको एउटा विभूति, महान विभूतिले त्यो देशको रक्षा गरेर एकीकरण गर्नुभयो। आज हामी नेपालीहरू 1 करोडले देश छोडिसक्यो भनेको छ, 1/3 जग्गा बाँझो छ, सरकारी तथ्याङ्क अनुसार 75 लाख घर बनाएको छ, 5 लाख घरमा मान्छे छैन, गाउँघरमा बुढाबुढीलाई हेरसेर गर्ने मान्छे छैन, मान्छे मर्यो भने त्यसको शव उठाउने मान्छे छैन। अनि त्यसलाई गर्न खोजेको के? उल्टो यो सरकारले निर्णय गर्छ, अब सबै विदेश जाऊ, तिमीलाई म बिना धरौटी ऋण दिन्छु। हेर्नुहोस् त नेपालको, अनि एउटा, अनि यही सरकारका जनसङ्ख्याविदहरू भन्छन्, मैले केही दिन अगाडि रेडियो सुनेको थिएँ, होइन अब यस्तै हो भने हाम्रो देशमा 5 वर्षपछि नर्स छैनन्, 10 वर्षपछि हामी कहाँ विकास गर्ने कोही पनि जनशक्ति छैन। आफै देश रित्याउने निर्णय गर्ने, आफै त्यो कुकृत्य गर्ने, अनि आफै जनशक्ति छैन, कसलाई सुनाएको त? यस्तो गरेर देशको आजको प्रतिस्पर्धी विश्व, अन्तर्राष्ट्रिय जगत कति छिटो परिवर्तन हुँदैछ। कैयौँ ठाउँमा युद्धका गम्भीर प्रकृतिका गतिविधि हामी देखिरहेका छौँ। शक्ति राष्ट्रहरूका सन्तुलन परिवर्तन हुँदैछन्। दक्षिण एसियामै त्यस्तो स्थिति छ। अनि नेपाल जस्तो देशलाई जोगाउनको लागि हामी यदि नेपालीहरूले गम्भीर रूपमा विचार गरेनौँ भने पृथ्वीनारायण शाहले आफ्नो कलिलै उमेरमा एकीकृत गरेको नेपाल हामी जोगाउन सक्दैनौँ। त्यसकारण आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको यो 303औं जन्म जयन्ती अर्थात् स्मृति दिवस मनाइरहँदा हामी सबै सङ्कल्प गरौँ, हामी सबै नेपाली नेपालको रक्षाको लागि, नेपालको स्वत्वको संरक्षणको लागि एकजुट भएर सबै देशभक्त नेपालीहरू अगाडि बढौँ। देशभक्तहरू चाहिँ टुक्रा टुक्रा भइरहने, देशभक्तहरूलाई दबाउनेहरू, विदेशीको इसारामा चल्नेहरू, राति 12 बजे गएर साँठगाँठ गरेर भए पनि सरकारमा हालीमुहाली गरिने यस्तो विडम्बनाबाट यो देश मुक्त हुनुपर्छ। त मात्रै हामीहरू, मलाई लाग्छ, आजको पुस्ता सुरक्षित हुन सक्दछ, हामी भोलिको पुस्तालाई सुरक्षित गर्न सक्छौँ। होइन भने यति सुन्दर देश जसलाई पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यो देश सुरक्षित हुन सक्दैन। हामीले हाम्रो अर्थतन्त्रको कुरा गर्दा, हाम्रो जनशक्तिको कुरा गर्दा, हाम्रो नागरिकताको सुरक्षाको कुरा गर्दा यी सबै पक्षहरूलाई गम्भीर रूपमा मनन गरेर सम्पूर्ण देशभक्त नेपालीहरूले अगाडि बढ्नुपर्छ। विचार, सङ्गठन, दल देशको सेवाको लागि हो। जब त्यो सङ्गठन, विचार, दल ती देशको सेवाको लागि उपयोगी हुँदैनन्, तिनको औचित्य समाप्त हुन्छ। विचार हामी जस्तै मान्छेले बनाएको त हो नि, चाहे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नुहोस् या कोही प्रजातान्त्रिक समाजवाद भन्नुहोस् या जेसुकै वाद भन्नुहोस्, त्यो जनताको लागि हो नि। जनताको लागि त्यो उपयोगी भएन भने अनि के आँखा चिम्लेर हिँड्ने? यी सम्पूर्ण कुराहरूभन्दा देशमाथि हुन्छ, मातृभूमिमाथि हुन्छ। जसले आफ्नो मातृभूमिलाई माया गर्दैन त्यसले आफ्नी आमालाई माया गर्दैन, जसले आमा र मातृभूमिलाई माया गर्दैन त्यसले समाजलाई समाप्त गर्छ, देशलाई समाप्त गर्छ र त्यसले आफ्नो स्वार्थको बलिवेदीमा जुनसुकै कुरा पनि होम्न तयार हुन्छ। यस्तो कुराबाट राष्ट्रलाई सुरक्षित गर्नको लागि म बडा महाराज पृथ्वीनारायण शाहको आज जन्म जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भमा सम्पूर्ण देशभक्त नेपालीहरूलाई आफ्ना स्वार्थहरू राष्ट्रको स्वार्थको अधीनमा राख्ने गरी अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। तपाईँहरू जो जो यस कार्यक्रममा सहभागी हुन आउनुभएको छ, हामी सबै यही भावनाबाट दृढतापूर्वक निर्भयताका साथ अगाडि बढौँ भन्ने आह्वान गर्दै पुनः राष्ट्र निर्माता श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
समस्त नेपाली नागरिकहरूलाई मेरो न्यानो अभिवादन। आज श्री 5 बडा महाराज धिराज सरकार पृथ्वी वीर विक्रम शाहदेवको 303औं जन्मस्मृति दिवस र राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा यहाँहरूलाई देख्न पाउँदा साह्रै खुसी लागेको छ। तर कहिलेकाहीँ कस्तो लाग्छ भने हजुर मलाई आज हामी र हाम्रो समाज र देश यति टुक्रा टुक्रा भइसक्यौँ कि हजुर यो हामीले कहिले परिकल्पना पनि गरेको थिएनौँ होला यस्तो स्थितिमा आइपुग्छौँ भनेर हामीहरूले। तर कहिलेकाहीँ एउटा सानोतिनो घटनाहरू हुन्छन् हामीहरू सामु नै, त्यसले के दर्शाउँछ भने हामी एकीकृत पनि हुन सक्छौँ भनेर। कहिलेकाहीँ हजुरहरूले हेर्नुहुन्छ होला नि, यो दशरथ रङ्गशालामा फुटबल हुँदा र टियुको मैदानमा क्रिकेटको खेल हुँदाखेरि जुन तरिकाले नेपाली समाज र हाम्रो देश एकीकृत हुन्छ नि, त्यसरी अहिले हामी किन त्योभन्दा बाहिर गएर एकीकृत हुन सक्दैनौँ होला? त्यो एकदम बुझ्नुपर्ने जरुरी छ जस्तो लाग्छ हजुर मलाई। अब मेरो अध्ययनको विषय नै कस्तो पर्यो भने चाहिँ यो म धेरै अन्तर्राष्ट्रिय मामलामा अलि अध्ययन गर्छु। यो परिस्थितिमा हामीहरूलाई पुर्याइएको हो भन्नमा आज कुनै शङ्का उपशङ्का गरेर राख्नुपर्ने विषय नै होइन जस्तो लाग्छ हजुर। यो तरिकाले हेर्नुभयो भने हजुर यो पहिला पहिला भन्नुहुन्थ्यो नि हाम्रो पूर्व प्रधानमन्त्रीज्यू गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो कहिलेकाहीँ यो ग्रान्ड डिजाइन अन्तर्गत भइएको छ भनेर भन्नुहुन्थ्यो नि हजुर। हामी हो ग्रान्ड डिजाइन अन्तर्गतै छौँ, उहाँ पनि ग्रान्ड डिजाइन अन्तर्गतकै एउटा पात्र हुनुहुन्थ्यो र अझै यो क्रम जारी रहने हो भनेर अहिले विश्व परिस्थितिलाई हेर्ने हो भने हामीहरूको आगामी दिन निकै कष्टपूर्ण हुनेछ। जुन रफ्तारमा अहिले यो संसार चलिरहेको छ त्यही रफ्तारमा चल्ने हो भने आगामी आउने केही वर्षहरू हामीहरूले एकदमै नसोचेको भयावह परिस्थितिसम्म नआइपुग्ला भन्न सकिन्न। यही भेगमा हेर्नुभयो भने हामीहरूको चारैतिर द्वन्द्व फैलिएको छ र केवल एउटा मात्रै हाम्रो देश बाँकी छ जहाँ एउटा इन्सर्जेन्सी छैन। हाम्रो छिमेकमा हेर्नुहोस्, म्यानमारमा हेर्नुहोस्, इस्ट इन्डियामा हेर्नुहोस्, जम्मू कश्मीर हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, माथि गएर कजाकस्तानदेखि लिएर सबै ठाउँमा हेर्नुहोस्, त्यो सबै ठाउँमा यी व्यवस्था लिएर आउनेहरूले अर्कै डिजाइन बनाएर राखिरहेका छन्। यी सबै चिजलाई हामीले मनन गरेर आगामी पुस्तालाई हामीले कस्तो देश सुम्पेर जाने भन्ने चिज सबै चिजलाई मनन गरेर हामीहरूले अहिले आफ्नो इगोलाई सबै चिजलाई छोडेर केवल राष्ट्रलाई अगाडि राख्दै फेरि एकीकृत हुनुपर्ने दिन नजिकै छ भनौँ न। अब आर्थिक रूपमा पनि हामी ठुलो सङ्कटमा छौँ। यसबाट पार अहिलेको नेतृत्वले लगाउँछ भन्नेमा म विश्वस्त छुइनँ, यहाँहरू पनि हुनुहुन्न जस्तो लाग्छ। क्रमिक रूपमा यो व्यवस्था र व्यवस्थापन गर्ने व्यक्तित्वहरू दुवैबाट अब आउने यो सङ्कटको घडीबाट हामीहरूको शाखा सन्तानलाई पार लगाउला भन्नेमा मलाई पूर्ण रूपमा विश्वास लाग्दैन। बडा महाराज धिराज सरकार पृथ्वीनारायण शाहलाई एउटा सानो उपदेश एउटा गृहिणीले दिनुभएको थियो। त्यो मकैको भाँडोमा मकै पोल्दै गर्दा यो पकाउँदै गर्दाखेरि यदि एकैचोटि यो सबै मकै पड्किन थाल्यो त्यो भाँडो फुट्छ भन्थ्यो नि हजुर। अब यी विदेशका अब त्यो शब्द प्रयोग नगरौँ होइन हजुर, उसबाट चलेकाहरूबाट पार पाउनलाई चाहिँ हामी एकजुट भएर सँगै नपड्किएसम्म यो व्यवस्था र यो तन्त्र फुट्नेवाला छैन हजुर। हामी यो जुटेर यिनीहरूलाई फुटाउनु पर्ने अवस्था अब बन्नै पर्छ। त्यही भएर हामी जस्तो अहिले यहाँ हुनुभएको सबै राष्ट्रवादी शक्तिहरू सँगै मिलेर यसलाई परिवर्तन गर्नु बाहेक हामीहरूको अरू बाटो छैन। यो परिवर्तन हामीले गर्न सकेनौँ भने हामी अझै ठुलो खाल्टोमा छिर्नेवाला छौँ। परिवर्तन मात्रै गरेर फेरि यो सबै चिज, यो सबै जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्न सक्छौँ भन्न पनि मिल्दैन। परिवर्तन एउटा कडी मात्रै हो। परिवर्तनपछि हेर्ने नै हो भने हामीहरूले हामीहरूको माटोलाई चाहिने, हामीहरूको समाजलाई मिल्ने गरिकन त्यो अनुसारको आफ्नै खालको व्यवस्था बनाउनै पर्ने हुन्छ, जसमा फेरि आएर यी फिरङ्गीहरूले आएर हामीहरूको देश र समाज नभाँडोस्, त्यो व्यवस्था हामीहरूले बनाउनै पर्छ र त्यो व्यवस्था बनाउने दिन छिटै आओस् भन्ने कामना गर्दछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण यहाँ आउनुभएका महानुभावहरूलाई म कलाकार निता ढुङ्गानाको तर्फबाट हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। कलाकारिता क्षेत्रमा मेरो दशक पुरा भइसकेछ। यो दौरानमा, यो समयमा, यो वातावरणमा, आज यो स्टेजमा एउटा यस्तो योद्धा श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहज्यूको पृथ्वी जयन्तीको बारेमा उहाँलाई सम्झन पाउँदा धेरै नै खुसी लागेको छ। कहिलेकाहीँ सोच्ने गर्थेँ, हुन्छ नि, सोचिरहेको हुन्थेँ कि हाम्रो देशमा पनि पृथ्वीनारायण शाह जस्तो राजा भइदिइरहेको भए के हुन्थ्यो होला। एउटा अभिभावकको हामीले कमी महसुस गर्दैनथ्यौँ होला जस्तो लाग्छ। आजभन्दा 302 वर्ष अगाडि यस्तो योद्धाको जन्म भएको थियो, जसले एउटा डाँडोमा बसेर टुक्रिएको भूमिहरूलाई चाहिँ एक बनाउँछु भनेर आफ्नो जुङ्गालाई ताउ दिएर सपना देखाउनु भएको थियो। उहाँ हुनुहुन्छ पृथ्वीनारायण शाह। एकचोटि ताली दिउँ उहाँको नाममा, होइन? र यो सपना उहाँले धेरै सङ्घर्षका साथ पुरा गर्नुभयो। एउटा जल्दो बल्दो उदाहरण भनिन्छ नि, सपना देखियो भने, सोच राम्रो राख्यो भने, सङ्घर्ष गर्यो भने, मनमा पोजिटिभिटी भयो भने, देश र जनताको लागि केही गर्न चाहन्छु भन्ने सोच्यो भने 100% हुँदो रहेछ। त्यो सपना, हजुर, त्यो सपना पृथ्वीनारायण शाहज्यूले पुरा गर्नुभयो। र त आज हामीले हाम्रो देश नेपाल भन्न पाइरहेको छौँ, तराई पहाड हिमाललाई नेपाल भन्न पाइरहेको छौँ गर्वका साथ। यो चिज कहिले पनि बिर्सिनु हुँदैन। र साथसाथै आज यो स्टेजमा म त सानो मान्छे, यहाँ दिग्गज हुनुहुन्छ अतिथिज्यूहरू, मलाई त्यति धेरै आउँदा पनि आउँदैन। मैले त पृथ्वीनारायण शाह महाराज धीराज उहाँको बारेमा सुनेको हो, पढेको हो, बुझेको हो, होइन? त्यो अनुसारले मैले अलिअलि कुरा राखेँ। धेरै बोल्न पनि जान्दिनँ म। र साथसाथै लास्टमा म अहिले के भन्न चाहन्छु भने, साँच्चीकै देशमा एउटा यस्तो अभिभावकको जरुरी छ, हुन्छ नि, म यो देशमा सुरक्षित छु, होइन? म यो देशको लागि, म यही देशमा मरिमेटेर काम गर्न सक्छु, भोलि मेरो बच्चा बच्चीलाई पनि राम्रो हुन्छ भनेर एक किसिमको कन्सेप्ट बनाउनको लागि नेपाललाई, नेपालीलाई बाहिर विदेश नजान र म आफ्नो देशमा केही गर्छु भन्ने सोच भएको व्यक्तिहरूको लागि चाहिँ एउटा अभिभावकको जरुरत पर्दो रहेछ। त्यो हो राजा, है। अभिभावकको जरुरत पर्दो रहेछ, त्यो हो राजा। जस्तो म अहिले यो स्टेजमा म श्री 5 महाराज धीराज वीरेन्द्र राजालाई पनि सम्झिन चाहन्छु, महाराज धीराजलाई पनि सम्झिन चाहन्छु। र अहिले यहाँ हुनुहुन्न, सरकार ज्ञानेन्द्र शाहज्यूलाई पनि सम्झिन चाहन्छु। साँच्चीकै तपाईँहरू हुँदाखेरिको समयमा म एउटा अभिभावकसँग छु, हामी सुरक्षित छौँ भन्ने फिल हुन्थ्यो, महसुस हुन्थ्यो, म सानो भए पनि। तर अहिले अलिकति डगमगिएको छ। सबै चिज चाहिँ के भइरहेछ, देशको स्थिति राम्रोसँग स्टेबल भइरहेको छैन। त्यो हुँदाखेरि सबै राजाप्रेमीहरूलाई र सबै राजाहरूलाई सम्झिएर म यो स्टेजबाट बिदा हुन चाहन्छु। र अलिकति समय मेरो बाहिर जानु पनि छ, मेरो घरमा अलिकति दुःखद समय चलिरहेछ, अहिले भर्खरै मैले खबर पाएँ। र त्यही हो, पृथ्वीनारायण शाहलाई सम्झिने हो भने उहाँको कुरा, उहाँको सुझावलाई नै अगाडि लिएर हिँड्ने हो भने पनि देश धेरै माथि जान्छ। जसरी उहाँले भन्नुभएको थियो, मेरो देश प्यारो देश, मभन्दा अगाडि मेरो देश। सायद यो सबै नेपालीहरूले, सायद अहिले देश चलाइराख्नुभएका कर्ताहरूले यो सम्झिने हो भने यो देश धेरै माथि पुग्थ्यो, होइन? मेरो देश चार जात 36 वर्णका फुलबारी हुन्, यो सबै हामी नेपाली एक हौँ भन्ने सोच राख्यो भने यो देश अझै नै अगाडि पुग्थ्यो। र अझै एउटा पपुलर बनाई उहाँको घुस लिने र दिने दुवै देशका शत्रु हुन्। सायद यो करप्सनहरू, यो घुस दिने लिने नभएको भए अझै यो देश कति माथि पुग्थ्यो होला। र यही स्टेजमा पृथ्वीनारायण शाहज्यूलाई सम्झिँदै र राष्ट्रिय एकता दिवसको पनि सम्पूर्णलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
आयोजक तथा कार्यक्रम सञ्चालक बसन्त वीर गोर्खाली अभियानका अभियन्ता बसन्त विक्रम पाण्डेज्यू, यस कार्यक्रमका सभापतित्व गर्नुहुने नेपाल ऋषि प्रागका संयोजक डाक्टर जगमान गुरुङज्यू, त्यसै गरी विशेष अतिथिको भूमिकामा आसन ग्रहण गर्नुभएका जेसन वैद्यज्यू, निता ढुङ्गानाज्यू लगायत उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइहरूमा स्वीकार्नुहोस् नमस्कार। आज हामीले श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइरहँदाखेरि हामीले बिर्सन नहुने कुरो के हो भने म पुनः स्मरण गराउन चाहन्छु, सबैलाई यादै होला। जुन समयमा पृथ्वीनारायण शाहले यो 22-24 राज्यमा चाहिँ टुक्रिएर रहेको, छरिएर रहेको देशलाई एउटा मालामा उन्ने चाहिँ अभियान चलाइरहनु भएको, गरिरहनु भएको थियो। त्यस बखत विश्वका साम्राज्यवादी शक्तिहरूले संसारका कैयौँ मुलुकहरूलाई आफ्नो अधीनमा बनाएर, उपनिवेश बनाएर राखिरहेका थिए। यदि पृथ्वीनारायण शाहले जुन एकीकरणको अभियान चलाउनु भएको थिएन भने सम्भवतः आज हामी नेपाली हुने थिएनौँ, मलाई त्यो लाग्छ। त्यसकारण आज हामीले एउटा स्वाधीन राष्ट्र, अमूल्य पूर्वीय दर्शन, नेपाली भाषा, हाम्रो वेशभूषाको र एउटा नेपाली हुनुमा गर्व गर्न पाउने जुन हामीलाई परिस्थिति बनाइदिनु भयो तत्कालीन समयमा एउटा सानो राज्यबाट चाहिँ सुरु गरेको त्यो सोच पक्कै पनि सानो थिएन। त्यसकारण हामीले श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहलाई आदर, सत्कार, सम्मान गर्नु चाहिँ सम्पूर्ण नेपालीको कर्तव्य, धर्म पनि हो भन्छु म त। एउटा नेपाली हो भने त्यो नेपालीको धर्म पनि हो। यति भन्दै सम्पूर्ण उपस्थित राष्ट्रप्रेमी दाजुभाइहरूमा म स्वागत टक्राउन चाहन्छु। धन्यवाद।